नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। प्रसाईं रिहा हुँदै विप्लवसँग एकता गर्ने माओवादीको निर्णय। भिजिट भिसामा जाने वार्षिक 2.75 लाख 42% भन्दा बढी महिला। बहुविवाह कानुनी बनाउने तयारीमाथि तीव्र विरोध। पोल्ट्री व्यवसायीले प्रधानमन्त्री ओलीलाई राखे समस्या। सुरेश कुमार भद्रपुरे सहित समाजसेवा सम्मान। मुख्यमन्त्री कार्की अर्जुनधारा जलेश्वर धाममा। स्तनपान आमाको कर्तव्य तथा शिशुको अधिकार। शुद्ध पानीको पहुँच विस्तार गर। सशस्त्र प्रहरी जीवन बचाउने मिसनदेखि सीमा रक्षासम्म। पर्यटकीय गन्तव्य बन्दै छाँगे झरना। राजा ताल संरक्षण तथा प्रवर्धन गरिने। योगले ल्याए मानिसको जीवनमा क्रान्ति। रोकिराखेको म्याजिक आफै गुडेर दुर्घटना। हर्ट फाउन्डेसनद्वारा सचेतना। आज कार्यक्रम ताजा खबर अपडेटमा अब म एउटा समाचार लिँदैछु। दुर्गा प्रसाईं रिहा हुँदै शीर्षकको समाचार। दुर्गा प्रसाईंलाई दुईवटा मुद्दामा धरौटीमा छोड्न उच्च अदालत पाटनले आदेश गरेको छ। चैत 15मा राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र ब्याङ्किङ कसुरमा थुनामा रहेका उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश सूर्य दर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीले उनलाई ब्याङ्किङ कसुरमा 25 लाख रुपियाँ धरौटी मागेको हो। उनी तत्काल निर्दोष रहेछन् भन्न नसकिने भए पनि क्यान्सर रोगबाट पीडित रहेको विषयलाई मध्यनजर गर्दै धरौटीमा छाड्ने आदेश दिएको हो। उच्च अदालत पाटनले सोमबार उनलाई 15 चैतमा भएको हिंसात्मक प्रदर्शनसँग जोडिएको मुद्दामा सामेल उनलाई धरौटीमा छाड्न आदेश दिएको छ। उनीविरुद्ध राज्यविरुद्धको कसुर, कर्तव्य ज्यान मार्ने उद्योग र आपराधिक उपद्रवमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। झापाको बिर्तामोड 5 का प्रसाईं राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक थिए। हवस् त, आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। हामीले यो खबर स्रोत लिएका थियौँ पूर्वाञ्चल दैनिक, जुन झापाको बिर्तामोडबाट नियमित रूपमा दैनिक प्रकाशन भइरहेको पत्रिका। हवस् त, फेरि भेटौँला।